नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले नेपालमा देखिएको निराशा बिस्तारै विद्रोहको बाटो समाउन खोजेको छ। त्यही अर्थ सामाजिक निराशा मेट्न स्थिर सरकार बनाउने र त्यसको निम्ति संविधान संशोधन गर्ने भनेर काँग्रेस एमालेको संयुक्त सरकार बनेको छ। यही अवस्थामा सदनको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँमा राष्ट्रिय भेला गरेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले यही वैशाखमा महाधिवेशन गर्दैछ। सभापति रवि लामिछाने उपरको सहकारी ठगीको विषयमा संसदीय छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरे पनि त्यो सार्वजनिक भएको विषयको मूल मर्म के हो भन्ने विषयमा समाज ध्रुवीकृत भएको प्रश्न देखिन्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी दिशा, मुलुकमा देखिएका विद्यमान निराशा र युवा पलायन लगायतका विषयमा आज हामी संवाद गर्नेछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका काठमाडौँ जिल्ला सभापति प्रदीप विष्टसँग। सर, स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
नमस्कार।
नमस्ते।
म संवाद कहाँबाट सुरु गरेँ भने तपाईँका सभापतिको सहकारीको विषयमा छानबिन गर्नको निम्ति बनेको छानबिन समितिले प्रतिवेदन ल्यायो, तपाईँहरूले उत्सव मनाइरहनु भएको छ, उहाँले क्लिन चिट पाउनुभयो भनेर। अर्कोतर्फ चाहिँ होइन, उहाँलाई त कारवाहीको निम्ति सिफारिस गरिएको छ भनेर भनिरहेको अवस्था छ भने खास यो हो कि एउटै प्रतिवेदनमा दुईटा टिप्पणी र धारणा किन?
हस्, धन्यवाद सर तपाईँको प्रश्नको लागि। अब यो देशैभरि आज फेरि यही कुराले तातिरहेको छ, चिया चौतारो, चिया पसल हरेक ठाउँमा। अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हाम्रो आदरणीय सभापति रवि लामिछानेज्यूलाई लगाइएको आरोप भन्छु म, लगाइएको आरोप, किनभने पुष्टि नहुन्छ त लगाइएको आरोप हामी होइन भन्दै थियौँ। उहाँ लगाइएको आरोपलाई आज देशको हिजो सरकारमा हुँदा पनि झन्डै 2.5 महिनामा संसदमा चाहिँ संसदै अवरुद्ध हुने गरेर यो विषयलाई चाहिँ छानबिन समिति बनाउनु पर्छ भनिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि ल छानबिन समिति बनाउन स्वीकारेर सदन चलाएको हो। त्यो विषयमा छानबिन समितिमा बस्नुभएका झन्डै 11 जना मान्यज्यूहरूको संयोजकत्वमा भएको छानबिन समितिले एउटा प्रतिवेदन बाहिर ल्यायो। त्यो प्रतिवेदनले के ल्यायो त भन्दा रवि लामिछानेले सहकारीबाट कुनै पैसा लिएको छैन, लिनलाई निवेदन पनि दिएको छैन भन्ने कुरा त छानबिन समितिको संयोजक लगायत त्यो प्रतिवेदनले यहाँहरूकै मिडियाबाट आएपछि त हामीले चाहिँ के बुझ्यौँ भने अब हामीलाई जुन आरोप सहकारी ठग भनेर आरोप लगाइएको थियो, सहकारीको पैसा हिनामिना गरेको, अपचलन गरेको यावत कुराहरू जुन शब्द बोले पनि त्यो त होइन रहेछ नि त। आखिर लिएको काहीँ पनि नदेखेपछि अब त्यसलाई क्लिन चिट भन्ने कि नभन्ने त हामीले सफाइ पाउँछ, क्लिन चिट मिन्स सफाइ।
तर प्रचलित कानुन बमोजिम कारवाहीको निम्ति सरकारलाई सिफारिस गर्ने भन्ने बुँदा त छ नि, त्यो भनेको के हो त?
हजुर,
त्यो क्लिन चिट हो।
यस्तो भयो। अब मूल आरोप भनेको चाहिँ नि सहकारी ठगको नै हो, सहकारी ठग भनेर सहकारीको पैसा अपचलन गरेको रवि लामिछाने लगायतले भनेको थियो। त्यो मूल आरोपबाट चाहिँ नि उहाँ त्यसमा दोषी हुनुहुन्न, त्यो हुनुहुन्न भन्ने एउटा कुरा त्यहाँबाट बुझिन्छ हाम्रो बुझाइ र हाम्रो पार्टी सभापति लगायत हामी सबैले बुझेको नै र आम नागरिकले पनि यसरी नै बुझेको छन् भन्ने मलाई लाग्छ। तर कुरा के भने अब त्यसपछि अब प्रशासनमा बसेर उहाँ चाहिँ नि सहकारीको पैसा ल्याउनेमा हात नभएको, तर गोर्खा मिडिया मार्फत ग्यालेक्सी टिभीको निर्देशक अथवा जनरल म्यानेजर के भन्नुहुन्छ, उहाँ हुँदा उहाँले कर्मचारीको रूपमा काम गरेको, कर्मचारी हुँदा एउटा साहुको कम्पनीमा काम गर्दा कर्मचारीले
त्यो 15-20% स्विट सेयरको कुरा पनि छ नि त फेरि।
त्यही त त्यो स्विट सेयर भनेर त अब हजुरको ट्यालेन्ट सेयरलाई मैले भोलि अथवा कसैले ठुलो कम्पनी खोल्यो भने तपाईँको क्षमतालाई त कसैले पनि लिन सक्छ नि, दिन सक्छ नि। तपाईँ त्यसै जान्न सक्नुहुन्न होला नि। एउटा साधारण ले मान्छे एउटा जागिर खान जानलाई प्रक्रियाबाट जानु पर्ला, प्रोसेस गर्नु पर्ला, निवेदन दिनु पर्ला, साधारण तलबलाई स्वीकार्नु पर्ला। एउटा ब्रान्ड बनिसकेपछि मान्छेको एउटा काम गर्नेको अनुभव सारा कुरा बनिसकेपछि त तपाईँ सरोज सरलाई पनि त भोलि डिमान्ड हुनसक्छ, तपाईँ मेरो मिडियामा आउनुहोस्, यस्तो आउनुहोस्। यो कुरा त यो सामान्य कुरा जस्तो लाग्छ। यही कुरालाई लिने हो भने मेरो बुझाइ है, मेरो म व्यक्तिगत रूपमा बुझाइ, म मेरो पार्टी सभापति रवि लामिछानेजीले ल्याउनु भएको अभियानमा जोडिएको हो, जोडिएर मैले उहाँलाई अनि मेरो पार्टी सभापति भनिरहेको छु। मलाई मन पऱ्यो उहाँको अभियान मन पऱ्यो, व्यक्ति मन परेर होइन। हामीलाई कसैलाई पनि सम्भवतः हामी परिचय नै पछि भएका हौँ, पार्टीमा जोडिएको एउटा अभियान मन परेर आएको कारणले गर्दा म पनि अहिले पनि भन्छु, कुनै पनि मान्छेले अपराध गरिएको छ भने, झुट गरेको छ भने, यहाँ भ्रष्टाचार गरिएको छ भने इभन कोही रवि लामिछाने मात्रै म पनि कोही पनि बाँकी रहनुहुन्न, यसरी त अब देश बन्दैन भन्ने बुझाइले जोडिएको कारणले गर्दा अब कुरा आयो कारबाहीको सिफारिस, छानबिन समितिले, संसदीय छानबिन समितिले गरेको कारबाहीको सिफारिस चाहिँ यदि हो भने यताबाट देखेन मूल आरोप लगाएको जुन हजुरलाई थाहा छ, मूल आरोप सहकारी ठग, सहकारी रकम अपचलन जुन त्यो 65 करोड कति भनिएको छ, त्यो लिनेमा पनि निवेदनमा पनि छैन, लिएको काहीँ पनि छैन, तर लिएको त्यो पैसा चाहिँ नि आयो त्यो कम्पनीमा, त्यो कम्पनीको चाहिँ जनरल म्यानेजर अथवा त्यो काम निर्देशक हुनुभएको छ। अब त्यो हुँदा त त्यो जनरल म्यानेजरले एउटा गर्नुपर्ने ड्युटी भूमिका, त्यहाँभित्र कर्मचारी होलान्, कसलाई बाँड्नु पर्ने, तलब दिनुपर्ने, आफूले पनि तलब लिनुपर्ने एउटा डिमान्ड अनुसार गएको। अर्को चाहिँ नि 15% सेयरको कुरा त तपाईँले यो कम्पनी हामी कस्तो राम्रो कम्पनी खोल्दैछौँ, कसैले भन्यो हाम्रो कम्पनी बन्दैछ भन्दा हजुरले चाहिँ हाइड्रो पावरको सेयर ल्याए जस्तो हुनसक्ला नि, यो त नर्मली कुरा हो। म जान्छु तेरो सेयरमा हाल्छु किन्छु, ल मलाई बोनसको कुरामा हुनसक्ला।
तर उनी आफैले सहकारी ठगेको होइन भन्ने कुरामा तपाईँहरू विश्वस्त भएको हो।
एकदम
त्यसो भए तपाईँको पार्टी सुशासनको मुद्दा बोकेर ठुला राजनीतिक दल कम्युनिस्ट र कङ्ग्रेसले मुलुक बनाउन सक्दैनन् भन्ने निष्कर्ष निकालेर पार्टी स्थापनाको छोटो समयमै यो उचाइमा पुगेको पार्टी हो। तर यो त संसदीय समितिले निकालेको प्रतिवेदन एक ढङ्गले भन्ने हो भने यो राजनीतिक प्रतिवेदन हो, संसदीय प्रतिवेदन हो। तर उजुरी त देशभर कति ठाउँमा परेका छन्, तपाईँले देखिरहनु भएको छ भने अब तपाईँको पार्टी कसरी चल्छ, तपाईँको सभापतिलाई तपाईँहरूले कसरी स्वीकारिरहनु भएको छ, यो पाटोमा अलिकति बताउनुहोस् न।
होइन, त्यही त यहाँहरूले जुन त्यो संसदीय छानबिन समिति एउटा आयोगकै रूपमा ठुलै एउटा संसदमा भएको आज देश हाँकिरहेका संसदीय थलोबाट जुन प्रमुख अहिले सरकारमा भएका दलहरूको नेतृत्वबाट उहाँहरूको कोटा अनुसारको समिति मान्छे सांसदहरू जम्मा भएर बनेको समिति हो नि। इभन हाम्रो पार्टीको पनि शिशिर मान्य शिशिर खनालज्यू जुन लिनुभएको छ, त्यो सबै समितिलाई त्यो सर्वपक्षीय होस्, सबैले सर्वमान्य होस् भन्ने उद्देश्यले नै बनाइएको होला नि। त्यही समिति नबन्दाखेरि त्यही समिति बनाउनुपर्छ। एउटा रवि लामिछाने गृहमन्त्री भएर छानबिनमा यसले चाहिँ अब अप्ठ्यारो पर्न सक्छ, यसलाई चाहिँ आफ्नो चाहिँ त्यहाँ के भन्छ आफ्नो लाभ देखिन सक्छ भन्ने हिसाबले नै संसदीय छानबिन समिति माग गरिएको त हाम्रो प्रमुख अहिले सरकारकोमा बस्नुभएको प्रमुख प्रतिपक्ष प्रमुख पक्षका राजनीतिक दलले भएको कारणले गर्दा यसैलाई स्वीकारेर अब यसैलाई चाहिँ नि अब यसलाई अर्को मानेर फेरि अर्को जनताले हाने आरोप त
तर अहिले सरकारको सत्तारूढ दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले रविजी निकै बाठो मान्छे हुनुहुँदो रहेछ भनेर भन्नुभयो। महामन्त्रीले जुन खाले धारणा राखिरहनु भएको छ तपाईँले सुन्नुभयो भने अहिले तपाईँहरूले एकतर्फ गरेको खुसियाली विजय उत्सव जस्तो तपाईँहरूको काठमाडौँमा, अर्कोतर्फ फेरि नेपाली कङ्ग्रेसले होइन उहाँलाई त दोषी ठहर भएको छ, कारवाही हुन्छ भन्ने कुराले यी दुईटा कुरा जसरी प्रकट भएका छन्, आम मान्छेले चाहिँ बुझ्ने कसरी हो त?
यस्तो हो, हामीले त्यस्तो खुसियालीको रूपमा भनेर त्यस्तो चाड मनाएको होइन।
भइरहेको छ यहाँ के त?
हेर्नुहोस्, एउटा पार्टी सभापति माथि लागेको आरोप र हाम्रो राष्ट्रिय भेला तोकिएको, राष्ट्रिय भेला हाम्रो महाधिवेशन वैशाखमा हुँदैछ, त्यो वैशाख पनि 25, 26, 27 भनेर अस्ति घोषणा गरिसक्यो। हामीले पनि हाम्रो विभिन्न त्यो अस्ति महाधिवेशन यो राष्ट्रिय भेलाभन्दा पहिला 7वटै प्रदेशमा एक महिना अगाडि 7 क्लोज क्याम्पको रूपमा एउटा अवधारणाहरू लियौँ। हाम्रो पार्टीको केन्द्रीय नेतृत्वले बनाएको एउटा विधान थियो, एउटा कार्यविधि थियो, त्यसलाई पनि परिमार्जन गर्नुपर्छ, सङ्गठन बनाउने कुरामा सारा कुराको सहभागिता हुनुपर्छ भन्ने हामी तलका सबैले आवाज उठाएर नयाँ जोडिनु भएको सबैको आवाजलाई सम्बोधन गर्ने हिसाबले 7वटै प्रदेशमा 7वटा क्लोज क्याम्प राखियो, दुई दुई दिने। त्यो क्लोज क्याम्पबाट पनि हाम्रो विषयमा विषयवस्तुहरू राखिएको थियो, मूल्य मान्यता लगायत लिडरसिप एकाडेमी भन्छौँ हामी, सारा कुराको राखेर त्यसको छलफलबाट आएको। अब पार्टी बनाउनलाई चाहिँ के गर्नुपर्छ त भन्दा पार्टी त हाम्रो बनिसकेको छैन, पार्टी निर्माणकै क्रममा छौँ हामी, पार्टी खोल्ने पनि हो, पार्टीको नाम दर्ता भएर पार्टीबाट चुनाव लड्यो भयो, आज देशको चौथो ठुलो शक्ति भइएको छ, तर पार्टी त बनिसकेको छैन। पार्टी निर्माण त अझ 10 वर्ष लाग्न सक्छ, पार्टी बनिसक्ला छैन कि अझ 20 वर्ष। आज बीपीले गठन भन्नुभएको पार्टी त पूर्ण पार्टी भइसकेको छैन भन्नुहुन्छ। तपाईँलाई म उदाहरण दिन्छु, आजैसम्म नेपाली काङ्ग्रेसले जतिसुकै लोकतन्त्र भने पनि आजैसम्म काठमाडौँको चाहिँ यही एउटा वडामा अधिवेशन भइसकेको छैन, 14 अधिवेशन हामीलाई थाहा छ आन्तरिक कुरा।
त्यो पार्टीको आन्तरिक लोकतन्त्र निकै
त्यस कारणले अब यसको पनि राष्ट्रसभाको पनि सबै सर्व बनिसके, सबै चिज भनिसके भन्ने होइन, जोडिने क्रम छ, जोड्दैछौँ, राम्रा मान्छे आइदिनुहोस् पऱ्यो। यो अभियान ठिक छ भने रवि लामिछाने ठिक भएर होइन कि रवि लामी यो अभियान चाहिँ ठिक छ छैन त। सभापति रविजी कहिलेसम्म हुनुहुन्छ एउटा विधिको कुराहरू हुन्, हाम्रो प्रक्रिया विधानले पनि तोकेको छ, 2 कार्यकाल भनेको छ होइन। त्यसपछि त अर्को सभापति हुनुपर्ला विधिवत रूपमा भने। त्यसपछि पार्टी एउटा व्यक्तिको हुने होइन, संस्था पार्टी भइसकेको छ, एउटा चुनाव चिन्ह घन्टी भनेर स्थापित भइसकेको छ। त्यस कारण यी सबै कुरालाई गर्दा अब शेरबहादुर काङ्ग्रेस सभापति शेरबहादुर दाइले के भन्नुभयो भन्नुभन्दा पनि हामीले के गर्यौँ भन्ने कुरा क्या, हामी गलत छौँ हामीलाई भन्न पाइयो त नि। हामी पनि त त्यत्रो बिपीले गठन गरेको, पुष्पलालले गठन गरेको पार्टीलाई क्वेसन उठाएर हामी जन्मेका छौँ सर, जन्मेका छौँ।
तपाईँ त्यही बिपीको पार्टीबाट छोडेर यस राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो, काठमाडौँबाट प्रतिनिधि सभाका लागि चुनाव लड्नुभयो, अहिले काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्छ भने तपाईँहरूको पार्टीलाई त मान्छेहरूले घन्टी काङ्ग्रेस पनि भन्छन् नि त।
अब त्यो भन्नलाई अब कोहीले घन्टी एमाले भन्लान्, घन्टी काङ्ग्रेस भन्लान्, र एउटा कुरा म हजुरलाई स्पष्ट के पार्छु भने पार्टी सभापति
तर त्यही घन्टी काङ्ग्रेसहरू आज काङ्ग्रेस र घन्टीको विवाद जस्तो देखिन्छ नि त देशमा त, राजनीतिक वृत्तमा।
होइन, अब त्यो त त्यो त्यो यस्तो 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 हेर्नुहोस्, अब प्रतिस्पर्धामा प्रतिस्पर्धी कमजोर, अब एउटा प्रतिस्पर्धा अहिलेको भोटिङ पक्षले के देखाउँछ भने मैले इमान्दारी साथ भन्नुपर्दा म कुनै राजनीतिक दललाई म गाली गर्ने पक्षमा छैन, प्रवृत्ति गल्ती हुँदै गएको छ।
व्यक्तित्व नेतृत्व गलत हुँदै गएको छ, व्यवस्थापन गर्न नसकेको हो। अरू व्यवस्था हामीलाई संसार सर्वमान्य भइसकेको छ, सबै स्वीकारेको छ नि त, यो कुरालाई विवाद गर्नु छैन। तर यति मात्रै कुरा हो कि घन्टी काङ्ग्रेस भन्नु मतलब रविजीले कुनै अर्को कुराबाट ल्याएको व्यक्तिले भोट हालेको होइन नि साँडे घरलाई मत।
तपाईँहरूलाई काङ्ग्रेसले भोट हाले हो।
सुन्नुहोस् न, काङ्ग्रेस एमाले नयाँ मान्छेहरू अधिकांश कति छ र काङ्ग्रेसको भन्नु नि? तपाईँको चितवनमा चाहिँ नि, चितवन 2मा भन्नु छ भने हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ झन्डै 9-10 हजार त क्रियाशील थिए, भोट 9 हजारदेखि आयो नि त, क्रियाशीलले नि भोट हाल्यो नि त्यहाँ, उहाँलाई आफ्नै पार्टीलाई नि त हालेको छैन, त्यो रेकर्ड देखाउँछ नि। तर कुरा के भने मान्छे परिवर्तन अब अहिले 33-34 वर्षसम्म बहुदलीय व्यवस्था आएर विभिन्न व्यवस्था परिवर्तन हुँदा गणतन्त्रसम्म आइपुग्दा पनि जनताले पाएको शास्ति र अधिकांश युवामा निराशा, अधिकांश 8-9 क्लासदेखि नै बच्चा बाहिर जानुपर्छ भन्ने माइन्डसेटमा बसिसकेको छ। परिवार एउटा बाबुआमाले अब मेरो छोरो एसएलसी पास भयो, एसईई पास भयो, अब 11, 12 गर्न पैसा जोड्नु पर्ने भएको छ, 50-60 लाख के के चाहिने, कता प्लान बनाउने, आय स्रोत देखाउनु पर्ने, सारा गलत प्रक्रियाबाट देखाउनु पर्ने भएको छ। यस्तो अवस्था यो निराशालाई रोक्ने त के त भन्दा त्यसको रूपमा आएको अभियान हो यो, यसलाई लिनु भएन।
हो, तपाईँहरू अभियानमा त आउनुभयो, तपाईँहरू सदनको चौथो ठुलो दल पनि हुनुभयो, दुई पटक सरकारमा सहभागी हुनुभयो, त्यो पनि उप प्रधानमन्त्री सहित।
अब मैले जोडेँ हजुरलाई,
खै त परिणाम? सुशासन कहाँ ल्याउनु भयो, रोजगारी कति दिनुभयो, देशभित्रको कुव्यवस्थालाई कति फाल्न सक्नुभयो, युवाहरू विदेश जान कति रोकिएका छन् त भने तपाईँहरू नेपाली कङ्ग्रेसको अहिलेसम्म 2007 सालबाट अहिलेसम्म 10वटा नेता 17 पटक प्रधानमन्त्री बन्नुभयो र नेपाली कङ्ग्रेसले 20 वर्षभन्दा बढी सरकारको नेतृत्व गर्यो, कम्युनिस्टहरूले 15 वर्षभन्दा बढी नेतृत्व गरे, 10वटा नेता प्रधानमन्त्री भइसकेका छन्। तपाईँहरू पनि दुई पटक त उप प्रधानमन्त्री भइसक्नुभयो भने कङ्ग्रेस र कम्युनिस्टभन्दा तपाईँहरू फरक के मामलेमा, कहाँ, कसरी?
ठिक छ, ठिक छ, तपाईँले भन्नुभयो। हेर्नुहोस्, 17 पटक 10 पटक प्रधानमन्त्री भएका नेतृत्वले काम गर्न नसकेर आज 5 महिना करिब करिब 2 कार्यकाल गरी 2 पटक गरी 5 महिना सरकारमा सहभागी उपप्रधान एवं गृहमन्त्री सहित गएको हो। तपाईँले एउटा कुरा के भनिदिनु पऱ्यो भने रासोपा त्यो मन्त्रालयमा गएर गलत चाहिँ नि के गर्यो त ल भन्नुहोस् न त, ल भनिदिनुहोस्। एउटा गलत यो गर्यो, 4वटा मन्त्रालय लिएर एउटा एउटा गलत, एउटा सानो मात्रै गलत यो गर्यो भन्नुहोस्। राम्रो कामको त थालनी गर्यो त, यही राम्रो कामको थालनी गर्न लाएर अझै राम्रो गर्छ कि भन्ने डरले होला नि त सरकार रातारात गठबन्धन भएर यत्र ठुला ठुला शक्ति महाशक्तिहरू मिलेर सरकार बनेको आजको इतिहासमा दुनियाँले हेरेर होला नि। र त्यसमाथि पनि आज देशकै एउटा प्रमुख राष्ट्रिय पार्टीको प्रमुख नेताले त भनिसक्नु पनि अझै रविजी 2 महिना बसेको भए त के हुन्थ्यो होला भनेर त भएको छ त। यही हो रासोपा आएको, रासोपाको उपस्थिति यही हो। रासोपासँग आज जताततै रासोपा 21 जना सांसद हो नि त 275 जना मध्ये।
ल मैले तपाईँको मन्त्रीकै कुरा छोडिदिएँ, ल तपाईँकै पार्टी सभापति दुई पटक उप प्रधानमन्त्री सहित गृह मन्त्रालयको नेतृत्व सम्हाल्दा गृहले यो देशलाई दियो के परिवर्तन के भएछ?
तपाईँको सुन्नुहोस् न,
सधैँका कामकाजी मन्त्रालयभन्दा फरक चाहिँ के भएछ ल मलाई बताउनुहोस्।
अब हेर्नुहोस्, अब यो मलाई भन्दा नि तपाईँहरूलाई धेरै थाहा छ, तैपनि सोधिहाल्नु मैले भन्नुपर्दा आज यो देशमा अनेक खालका भ्रष्टाचार लुकेर बसेका सारा कुरा गरेका आवाज जनतामा आउन नसकेका कुराको फाइल खोल्ने काम भन्ने थियो नि, त्यो फाइल मार्फत जनताले ओहो यस्तो यस्तो घटना रहेछ भन्ने व्यक्तित्वहरूको नाम र फाइल त सुरु भएको हो नि त, सुरुवात त भएको हो नि। ठिक छ, रवि लामिछानेको फाइल पनि खोल्दै हुनुहुन्छ, खोल्दैछन् अरू राजनीतिक दलले, खोलिरहेछन्, भनिरहेछन्, आरोप छ, त्यो बनिरहेछ। तर गृहमन्त्री भइसकेपछि गएको दिनदेखि बसुन्जेलको समयसम्म उहाँको चर्चा परिचर्चा देशैभरि अन्तर्राष्ट्रियभरि, अहिले पनि त गृहमन्त्री हुनुहुन्छ, खोइ कहिले समाचार सुनिँदैन त, हामीले के गरे कतै अहिले पनि अरू मन्त्री हुनुहुन्छ भन्थ्यो त सबैको सरकार छ, खोइ कहीँ सुनिँदैन त। खालि अहिले पनि त्यही रासोपा रवि लामिछाने, रासोपा रवि लामिछाने हुनुको मतलब यही हो उपस्थिति, यही हो अभियान, यही हो जनताले रुचेको खोजेको पनि जनतालाई चाहिएको अप्सन पनि यही हो। एउटा न एउटाले त परिवर्तन ल्याउनुपर्छ। हेर्नुहोस्, परिवर्तन भनेको यो व्यवस्था परिवर्तन भनेकै छैन, अवस्था परिवर्तन अब डेलिभरी दिनुपर्छ जनतालाई, कहिलेसम्म नदिने? आजको युगमा यत्र ठुला महाशक्ति दुईवटा राष्ट्रको बिचमा बसेका छौँ हामी, हामीले त्यहाँबाट लिनुपर्ने लाभ त के पनि लिएकै छैनौँ। खालि उहाँहरूको चाहिँ नि कहिले कसलाई आरोप लाउँछौँ, कहिले कसलाई आरोप लाउँछौँ। आज रासोपा जन्मिएको पनि त झन्डै 2 वर्ष भइसक्यो, हामीलाई कसैको दायाँ बायाँ कसैको दबाब प्रभाव केही पनि थाहा छैन त, आएको छैन त। तपाईँहरूले हेर्न सक्नुहुन्छ रासोपाको सरकारभन्दा पनि पार्टीभन्दा पनि अमेरिकन एम्बेसडरहरूदेखि लिएर सारा चाइनिज एम्बेसडर हाम्रै पार्टी कार्यालयमा आएर भेटघाट, यही हो सुरुवात सर। सुरुवात तपाईँ हाम्रो उमेरले अबको जनता सन्ततिलाई दिने भनेको यसरी नै हो डेलिभरी।
तपाईँहरूले त्यसै भन्नुहुन्छ, तर तपाईँहरूले कारवाही गरेका तत्कालीन महामन्त्रीले त फेरि कसो भन्नुहुन्छ तपाईँलाई थाहा छँदैछ त।
अब
तपाईँका सभापति र उपसभापति भारतीय दूतावासमा जानुहुन्छ र यदि आफू प्रधानमन्त्री बन्ने अवसर पाउने हो भने भारतको स्टेट बनाउनसम्म तयार हो भनेर भन्नुहुन्छ उहाँले।
होइन भन्नुभयो उहाँले, पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले भन्नुभयो। त्यही भनेको आधारलाई फेरि पनि अहिले हामी विरुद्ध लागेका पार्टीहरूले आरोप लगाएको पार्टीसँगै जोडेर उहाँसँगै लिएर प्रमाण जुटाएर कारवाही गरे भयो त भने यदि हो भने, होइन भने त उहाँले उहाँ जस्तो
होइन, मैले तपाईँलाई यस विषयमा के थप्न चाहेँ भने तपाईँका सभापतिलाई यति सामान्य विषयमा त टिप्पणी गर्दै हिँड्ने तपाईँका पार्टी सभापतिले यो विषय आफूमाथि यति सङ्गीन आरोप लाग्दाखेरि चाहिँ आफूले कुनै पनि प्रतिक्रिया किन जनाउनु भएन, किन बोल्नु भएन?
यो बोल्नुपर्ने विषय होइन?
होइन, बोल्नु भएको छ, बोल्नु होइन, सोधेका पनि छौँ, हामीले पनि बोलेका छौँ, हामीले पनि सोधेका छौँ, हामीले बुझेका पनि छौँ।
तपाईँहरूले सोध्नुहुन्न यी कुराहरू?
हेर्नुहोस् है, एउटा हिजो पार्टी स्थापना कालमा 21 जनाको संस्थापक मध्ये महामन्त्री उहाँ हो। एउटा महामन्त्री भनेको पार्टीमा कत्रो कत्रो हैसियत राख्छ यहाँहरूलाई थाहा छ। त्यसमाथि लोकतान्त्रिक पार्टीको महामन्त्री भनेकोमा त्यसमाथि सारा विधिवत रूपमा उहाँले सुरुवात गर्दाखेरि विधान बनाउँदा उहाँले नराम्रो गर्नुभएको भनेको छ, गर्नुभएको कामहरू गर्नुभएको। तर उहाँले जब समीक्षा यात्रा भनेर पार्टीले एउटा उहाँलाई समीक्षा यात्रामा पठायो, स्वागत गरेर दहीकोमा काटेर बेलुका साँझमा ताली बजाएर हामीले पठाएका हौँ, सबैले पार्टीले केन्द्रबाटै पठाएको हो। तर जब समीक्षा यात्राबाट उहाँले 38 39 जिल्ला घुम्नुभएको भन्नुभएको छ, घुम्नुभएको प्रतिवेदन ल्याउनु भएको छ। त्यो प्रतिवेदन एउटा पार्टीको महामन्त्रीले सर, तपाईँ हामी नि एउटा संस्था, अब एउटा राजनीतिक दल हो यो त, यत्रो चौथो ठुलो शक्तिको पार्टीको महामन्त्री जुन जाँदा जेसम्म ठिक हुनुहुन्छ, घुमेर जिल्ला जिल्ला घुमुन्जेलसम्म नि ठिक हुनुहुन्छ, सबै कुरा रविजी ठिक भनेरै उहाँले अभियान चलाउनु भएको छ, उहाँले त्योभन्दा अगाडिका बोलेका व्यक्तित्वहरूले हेर्नु पर्ला। तर गएर आइसकेपछि एउटा प्रतिवेदन उहाँले ल्याएर चाहिँ उहाँले दिनुपर्ने ठाउँमा नदिकन पार्टी कार्यालयबाट विदाई गरेर जानुभएको छ। उहाँकै पार्टी कार्यालय, उहाँकै कार्यकक्ष अफिस छ, त्यहाँ झलिमलाउस राखेको छ, उहाँलाई ससम्मान दिएको ठाउँमा उहाँले त हामीले हाम्रो तह है, मेरो तहबाट एउटा जिल्ला नेताको जिल्लाको सभा संयोजक सभापतिको नाताले उहाँले त त्यहाँ ल्याइदिनु पर्थ्यो भन्ने कुरा हो। उहाँ गृह मन्त्रालयमा गएर बुझाउन जानुभएको छ, तैपनि अब पार्टी सभापतिले माथिको महामन्त्री आउँदाखेरि होइन स्वागत गर्नुभएको छ, दिनुभएको छ। दिएर पनि त्यही दिन बेलुका माथि मन्त्रालयबाट कोठाबाट तल झरेर पत्रकार सम्मेलन गर्नुभएको छ। गर्न पाउनुभयो, उहाँको अधिकार हो, गर्नुपर्छ। यदि गलत हो भने म पनि गर्छु, म पनि धरामा बसेर गराउँछु। यदि गलत छन् भने मेरो पार्टीमा गलत गरेको प्रमाण भयो, तर प्रमाण त चाहियो सर। हावा हावामा बोलिदिएर हिजो राम्रो आज नराम्रो, डाक्टर स्वर्णिम वाग्लेलाई देशद्रोही भन्नुभयो, उहाँले नै भित्राउनलाई मतदान गर्नुभएको, उहाँले नै चुनाव उहाँलाई ल्याउनुपर्छ, उहाँ जस्तो व्यक्तित्व भनेर भन्नुभएको हामीले पनि सुनेका छौँ, अब मैले पनि व्यक्तिगत रूपमा महामन्त्रीलाई मैले तपाईँले के गर्नुभयो महामन्त्रीज्यू, यो धेरै कुराहरू उहाँलाई कारबाहीको प्रक्रिया सुरु नभइकन अब लगभग हाम्रो त्यो चाहिँ उहाँले जुन त्यो यसरी क्रस गरेर आएर बस्नुभएको दिनभन्दा अगाडि यसरी किन बोल्नुहुन्छ, के हो सर, के हो प्रुफ भन्नुहोस् न, हामीसँग बसौँ न भन्नुहुन्छ भने हामी पनि तपाईँ यो गलत हो भने त हामी त स्वीकार्दैनौँ, तपाईँले भन्दा हामी पनि स्वीकार्दैनौँ भन्दाखेरि उहाँले त्यसको जवाफ दिनुहुन्न होइन, पाउनु थाहा पाउनुहुन्छ भन्नुहुन्छ। एउटा उहाँको एउटा सहारा त हुनु पऱ्यो नि। 65 जना केन्द्रीय सदस्यमा सर एकजना केन्द्रीय सदस्य हुँदैन, एकजनाको महामन्त्रीको पक्षमा हुँदैन, किन नउभिएको? हामी त त्यो बैठकमा छैन होला।
होइन, मेरो मात्रै तपाईँसँग साधारण जिज्ञासा के थियो भने यो संसारमा जे जति विषयहरू आउँछन् त्यो विषयमा टिप्पणी दिनको निम्ति तपाईँको सभापतिलाई यति हतार हुन्छ, त्यस्तो सभापति आफूमाथि लागेको यति सङ्गीन आरोपमा चाहिँ तैचुप मैचुप किन त?
अनि त्यस्तो सुन्नु, मैले सिधाएँ यसलाई
प्रश्न मेरो यति हो।
होइन, तैचुप मैचुपै छैन सर, एउटा हदसम्मको कुरा हुन्छ क्या। आज चौतर्फी घेराबन्दी, देशभरिको राष्ट्रिय दलहरू राजसभा भर्सेस सम्पूर्ण दलहरू एकातिर भएर राजसभालाई खेदिरहँदा त्यसको जवाफ दिने कि राष्ट्रिय मुद्दाको जवाफ दिने कि एउटा पार्टीको चाहिँ कार्यकर्ता, एउटा पार्टीको नेता आउने जाने क्रम चल्छ सर संस्थामा। त्यही भएर पार्टी सभापतिले भन्नुभएको छ, यहाँले बुझ्नुभएको साङ्केतिक रूपमा, म बसको ड्राइभिङ सिटमा बसेको छु, मेरो इन्जिन बलियो छ, इन्धन बल हालेको छु, पुरा छ, तर म बस लाने बाटोहरू घुमौरो, उकालो ओह्रालो चेप्टो न्याउन आउन सक्छन्, त्यहाँ कोही चढ्न पनि सक्छन्, झर्न पनि सक्छन्, त्यो सबै हेरेर साध्य देश चल्दैन सर। अब आउनुभयो, उहाँलाई मन लाग्नु बस्नु, स्वागत के त्यो प्रश्न आफ्नो राख्नुहोस्, उहाँलाई 35 दिनको समय दिएको तपाईँको कुरा के हो, तैपनि ससम्मान आउनुहोस्, के हो तपाईँको चाहिँ राख्नुहोस्। पार्टीको इन्टरनल बैठकमा बसेर पार्टीमा नराखिकन उहाँ जतिको महामन्त्री, उहाँ जो विधानै उहाँले लेख्नु भएको छ, कार्यविधि आजसम्म म चुनाव उठेँ, अहिलेसम्म जिल्ला समाज भएर मैले काठमाडौँमा चाहिँ 138वटा वडा अधिवेशन गएँ, उहाँकै नेतृत्वले हो, उहाँले दिएको संविधानले हो, हामीले गरेका छौँ त काम, उहाँलाई मानेका छौँ त। तर उहाँले 81 त्यो कुराहरू ल्याउँदाखेरि त अनि त्यो त कतिसम्म होला सर? त्यो प्रत्येक कुराको जवाब दिँदै त सभापति यो लक्ष्यमा हिँडेको, देश बनाउन हिँडेको सभापति दिइरहनु पर्दैन सर।
ठिक छ, अहिले तपाईँहरूको यो काठमाडौँमा भएको 2 दिने भेला समापन भयो, त्यो भेला कस्तो भयो?
हजुर
त्यतातर्फबाट जाउँ न अलिकति।
हस्, होइन त्यो राष्ट्रिय भेला चाहिँ के हो भने हाम्रो महाधिवेशन हुनुभन्दा अगाडिको एउटा रिहर्सल भेला जस्तो हो। आज हामी सबै पार्टी जोडिँदैछौँ सर, लगभग लगभग हामी 65 जिल्लामा मात्रै जिल्ला गठनको रूपमा गएका छौँ, तदर्थको रूपमा अहिलेसम्म भएको छौँ। अब 77मा पुग्नु बाँकी नै छ। पालिकाहरूमा पनि हामी 300 जति पालिकामा अहिले समितिहरू बनेको छौँ होइन। निर्वाचन क्षेत्रहरू लगभग लगभग अलिअलि छन्, निर्वाचन क्षेत्र समिति छन् 65 नै, 165 जति नै। र अब वडाहरू 6743 वडामा पुग्नको लागि नै हाम्रो झन्डै 3000 जति वडामा पुग्दैछौँ। देशभरि सङ्गठन बनाउनु पर्नेछ। त्यसको लागि पनि अहिलेसम्म हामी अब यति छिटो जन्मेको छिटोमा 5 महिनामा चुनाव लडेर चुनावबाट चौथो ठुलो शक्ति हुनु, चौथो शक्ति 21जनाबाट 65जना केन्द्रीय समिति पुऱ्याउनु, त्यसपछि विभिन्न केन्द्रीय विभागहरूमा समितिमा बनाउँदै जानु, जिल्लाहरू गठन गर्दै जानु, यावत कुराहरूको बावजुद पनि कार्यकर्ताहरूको उत्साह त बढ्दै गएको छ। कार्यकर्ताहरूलाई जोड्नु पनि छ, विभिन्न आरोप प्रत्यारोपहरू आइरहेछन्, यसलाई खण्डन पनि गर्नु छ। त्यसको रूपमा अब क्लोज क्याम्पबाट आएको विधानलाई र अब हाम्रो सभापतिले पनि एउटा प्रतिवेदन पेश गर्ने कुराहरूलाई लिएर एउटा राष्ट्रिय उत्सवको रूपमा राष्ट्रिय भेला गरौँ भनेर केन्द्रीय परिषदको राष्ट्रिय भेलाको रूपमा हामीले मनायौँ, गऱ्यौँ। त्यसबाट धेरै कुराहरू सिक्यौँ, धेरै कार्यकर्ता साथीहरूले नबुझेको कुरा थाहा पायो, चिनापर्ची हुने मौका पनि पाइयो, धेरै साथीहरू जोडिने मौका पायो, नयाँ पार्टी नयाँ मान्छे। र यो कुराले गर्दा यसले अब आगामी महाधिवेशनको लागि हाम्रो त अब अधिवेशन सुरु भइरहेछ, अहिले वडा तह भइरहेछ, प्रत्येक पालिकाको वडा सकिन हात पालिका गर्छौँ। मैले काठमाडौँ जिल्लाको हिसाबले संयोजक सभापतिको हिसाबले 11वटा पालिका छ काठमाडौँमा होइन, सबै पालिका तदर्थ समिति भइसकेको छ। अब यिनलाई फेरि रिपोर्ट गरेर चाहिँ यिनलाई अधिवेशनमा लाग्नुपर्छ। त्यसपछि जिल्लाको अधिवेशन, प्रदेशको अधिवेशन भएर हामी माघको के अरे सरी 81 82 वैशाखको चाहिँ 25 26 27लाई जेठै तोकेको कारणले यसरी जानको लागि यो भेला आयोजना गरेको। यसले एउटा ऊर्जा पनि ल्याओस् साथीहरूमा, पार्टीमा जोडिसकेपछि पार्टीमा चाहिन्छ त्यो चिनापर्ची पनि हुन्छ, त्यसको लागि लागेको। यसलाई अन्यथा अर्थ लाउनै पर्दैन। अन्यथा हो पार्टीको शक्ति पर्दैन भने कसैले कहिले त्यो होइन, हाम्रो पार्टीको कार्यक्रम हो, कार्यक्रम त सबैको हुन्छ नि, यसलाई त सकारात्मक ढङ्गले लिइदिनुपर्छ सर।
तपाईँहरूले अब यदि नयाँ शक्तिहरूसँग, वैकल्पिक भनिने युवा नेताहरूसँग मिल्नुपर्छ भन्ने कुराको निष्कर्षमा पुगेको हो तपाईँहरू?
होइन, यस्तो हो, पार्टीले अस्तिको प्रतिवेदन पनि हजुरले हेर्नु सक्नुहुन्छ, नभए म दिन्छु पनि, फेरि हजुरले पाइसक्नु भयो होला।
म त्यही पाटोलाई जोडेर तपाईँसँग यो प्रश्न राख्दैछु।
म बुझेँ मैले। त्यस कारणले गर्दा के भनेको हो भने स्थानीय लेभलको चुनावहरू, जुन स्थानीय चुनावहरू छ नि, बालेन, गोपी, हर्कहरू जस्ता उम्मेदवारहरू, सशक्त उम्मेदवारहरूलाई स्वीकार्नुपर्छ हामीले।
मैले
रासोपाको उम्मेदवार मात्रै राम्रो भन्ने होइन, घन्टी चिन्ह लिँदैमा राम्रो उम्मेदवार हुन्छ भन्न खोजेको होइन। स्वतन्त्र भएर स्थानीय चुनाव हाँक्दाखेरिको मजा अहिले देखिरहेको छ। हामी संसदमा बोलिरहेका छौँ, हामी शक्तिको रूपमा, पार्टीको रूपमा संसदमा जति हाम्रो चर्चा परिचर्चा भएको छ, त्यसै गरी बालेन, हर्क र गोपीको पनि कम कम तल तल स्थानीय लेभलमा बहुत राम्रो कामको उहाँको प्रशंसा भएको छ।
तल तहमा भएको छ
यो सत्य कुरा हो। यो रासोपाले राम्रो कामलाई अर्कोलाई स्वीकार्दैन भने सबैलाई स्वीकार्नुपर्छ। त्यस कारणले गर्दा यी शक्तिहरू, अब यी व्यक्तित्वहरू अझै पनि कङ्ग्रेस एमालेमा भएका राम्रा मान्छेहरू पनि आइदिएर रासोपामा झिलिमिली बनाइदिएर रासोपाबाट उहाँहरू देश बनाउनु पाइयो।
भनेको बालेन, हर्क र गोपीलाई तपाईँहरूले आफ्नो पार्टीमा भित्राउन चाहनुहुन्छ, पार्टी एकता गर्न चाहनुहुन्छ?
भित्राउने भन्दा पनि उहाँ होइन, भित्राउने भन्दा उहाँहरू जति राम्रो काम गरिरहनु भएको राम्रो मान्छे त जो पनि आउनु पायो त सर। इभन नेपाली काङ्ग्रेस एमालेमा अब राष्ट्रिय पार्टीहरूको सबै साथीहरूलाई welcome भने सबै आएर देश बनाऊ,
तर तपाईँको पार्टी सभापतिको विषयमा त काठमाडौँका मेयर बालेन्द्र शाहले त फेरि खैरो खनिरहनुहुन्छ नि।
ठिक छ, उहाँले गर्न पाउनु, उहाँले हामीलाई सचेत गराइरहनु पऱ्यो नि त। उहाँ त स्थानीय, उहाँ कार्यकारी हो नि त, महानगर कार्यकारी हो। उहाँलाई नि कति कुराहरू केही कुराहरू चाहिँ पार्टीसँग चित्त बुझ्नु भयो होला। उहाँ त पार्टीभन्दा नि स्थानीय लेभल चाहिँ स्वतन्त्रबाटै चलाउनुपर्छ भन्ने पक्षले त बोल्छन् नि सर।
अझै म तपाईँलाई भित्र छिरेर सोधेँ, काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहको समूह तपाईँको पार्टीमा भित्रिन थालेको केही गाईगुई बाहिर सुनिन्छ, यो के हो?
हजुर, त्यस्तो यो काहीँ केही भएको छैन, सुरुवात केही पनि भएको छैन। उहाँ आउनु पाउनु स्वागत हो, तर उहाँ किन आउनु? उहाँ अहिले कार्यकारी भूमिकामा हुनुहुन्छ, यत्रो महानगर यत्रो जिम्मेवारी लिनुभएको छ, यत्रो उहाँमाथि पनि आफ्नै कामको उहाँको विभिन्न आरोप प्रत्यारोप उहाँ आफै झेलिरहनु भएको छ, काम गरिरहनु भएको छ। म पनि महानगरको, हामी काठमाडौँको नागरिकको नाताले म त राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक ठाउँमा राखेर हेर्ने भने बालेन ठिक छन् भन्ने पक्षमा छु।
अहिले काठमाडौँका नागरिकहरू त नाराबाजीमा छन् नि त, त्यो सडकको दायाँ बायाँ 20 मिटरको विषयमा लिएर आन्दोलनमा छन्।
काम गरेको, काम गराइ ठिक छ, स्पिड ठिक छ, स्पिड ठिक छ।
नेकपा एमाले त वेब जारी गरेरै त्यो एउटा आन्दोलन घोषणा गरिसकेको छ, कङ्ग्रेसले पनि करिब त्यसको नजिक पुगिसकेको छ, माओवादी पुगिसकेको छ, यो माधव कुमारले नेतृत्व गरेको पार्टी पनि पुगेको छ भने यो विषयमा तपाईँको पार्टीको आधिकारिक धारणा के हो? तपाईँ त काठमाडौँको सभापति हो नि,
यस्तो छ सर, यो काठमाडौँको अब यो अदालतबाट भएको निर्णय हो एउटा, होइन? अब काठमाडौँको जनतालाई नसोधिकन, काठमाडौँको अवस्थालाई नबुझिकन यो निर्णय गर्नु र उजुरी हाल्दाखेरि उजुरी हाल्नेकर्ताले पनि एउटा त्यो भूगोललाई समस्या के छ बुझ्नुपर्ने थियो होला, होइन र? त्यो नबुझिकन गरेको कुराले म चाहिँ नि अहिले पनि म काठमाडौँ मात्रै भएर म अहिले सुदूरपश्चिमकै छु भने पनि काठमाडौँको अहिलेको जनघनत्व जनता बसेको ठाउँलाई यो त पुरानो 21 सालको नापी नक्सा अनुसार भन्ने पनि कता कता बुझिएको छ। हिजोको दिनमा बनेको राज्यले नै बनाएर दिएको, राज्यले महानगरले निर्माण गरेर दिएका नक्सा अनुसार बसेको मान्छेलाई यो जनताको राय सहितको हुनुपर्छ।
तपाईँहरूको धारणा के हो? म यो सुन्न चाहन्छु।
जनताको, स्थानीय जनताहरूको राय र स्थानीय जनता हिजो इलिगल रूपमा बसेका हुन् कि बनाएका हुन् कि हटाएर बनाउन नक्सा पास थिइन् कि थिएनन्, यदि त्यो छन् भने त तिनलाई उठाउनु त अपराध होइन र। तिनलाई त त्यो हिजो एउटा नीति बनाएर बसाल्यो, तपाईँको धारणा हो
ठिक छ सर, यो त तपाईँको धारणा भयो, त्यो ठिक छ कि बेठिक छ? जस्तो नेकपा एमाले त आफ्नो किता क्लियर गरिसकेको छ, कङ्ग्रेसले गरिसकेको छ, तपाईँहरूको हो के?
होइन? गर्नु उहाँले आखिरमा हेर्नुहोस्, आखिरमा अब म अरू पार्टीले के गर्यो भन्नुभन्दा पनि भन्दिनँ, अरूले के के गर्ने कुरा के के गर्छन् आज 34 वर्ष देखेर त हामी जस्तो आउनु पऱ्यो नि सर।
अहिले त्यो कारणले अरूले के गर्यो, एमाले गर्यो, काङ्ग्रेसले गर्यो भनेर रासोपाले गर्नुपर्छ भन्ने, तर यथार्थ कुरा के काठमाडौँको हकमा यो निर्णय अब अदालतबाट भएको, सम्माननीय अदालतबाट भएको कारणले गर्दा हामीले अदालतलाई, हामी त कानुन राज्यलाई मान्ने मान्छे हौँ, तर त्यो अदालतले गरेको निर्णय नै ठिक छ भन्ने पक्ष भनेर होइन, गरेको छ, गराइयो कि गरियो होइन, अब कसरी गएको छ। रासोपाले चाहिँ स्थानीय जनताको रायसहितको कुरालाई लिएर पक्षमा लिएर त्यहाँको जनताको यथास्थितिलाई बुझेर र अहिले हटाउनु पर्ने कुराहरू हिजोको दिनमा तपाईँको लाजिमपाटको घरमा 34 सालमा पैसा लिइसकेको मान्छेले भराउनु सकेका छैनन्,
भनेको काठमाडौँ महानगरपालिकाभित्र लाखौँ घर भत्किँदा, 80,000 भनेको लाख घर भत्किँदा, तपाईँहरूले अहिले लाखौँ जनताको उठीबास लाग्दा, अदालतले एउटा फैसला दिइसक्दा र अर्को पुनः पुनरावेदनको पक्षमा जाने प्रयास भइरहँदा देश बनाउन आएको पार्टी भनेर तपाईँहरूले दाबी गर्ने, सामाजिक सञ्जालको चर्चा र परिचर्चाको न्यानोमा रमाएर बस्ने, यति संवेदनशील विषयमा तपाईँहरू बोल्नुहुन्न र आधिकारिक धारणा ल्याउन सक्नुहुन्न भने देश बनाउन सक्नुहुन्छ?
झन्डै 80,000को घर बनाएको छ, लाखौँ जनताको गर्छ।
गफ गरेर हुन्छ?
होइन, ठिक हो, तपाईँले भन्नुभयो ठिक हो, त्यही भएर त मैले भने नि योलाई पुनरावेदन हुनुपर्छ भने जनताको पक्षको रायको पक्षमा हामी छौँ, बुझ्नु भएन? किनभने यो तपाईँको यो
सडकमा आउनु पर्दैन? तपाईँका कुन चाहिँ सांसदले सदनमा यो कुरा उठाएका छन्, मिडियामा उठाएका छन्?
सम्भावना होइन, उठाउँछन् सर, उठाउँछन्, अब उठाउँदैछन्, उठ्दैछौँ हामी आफ्नै, हामीलाई आफ्नैतिरबाट जकटी चौतर्फी घेराबन्दीबाट जकटिएका छौँ। तपाईँले हेरिदिनु होला, एउटा कतिवटा जवाफ दिने, आज फेरि कस्तो पनि जवाफ तपाईँले कमसेकम मलाई आज एउटा सम्मान दिएर भनाउँछु, मलाई एउटा काठमाडौँको सभापतिको नाताले यहाँ बोलाइदिनु भयो, बोल्ने मौका दिनुभयो, कसले बोलाउँछ सर हामीलाई? एउटै रविले बोलाए मात्रै हेर्छ, रविले बोलाए मात्रै हेर्छ, अनि हामीले बोल्ने मौका पनि स्पेस पनि पाइरहेको छौँ। अब हामीले बोल्ने भनेको यही सामाजिक सञ्जालमा एउटा बधाई लिने मसँग कति 200 500 जना आफन्त होलान्, तिनले जोटेको बधाई खाने बाहेक अरू के छ? सत्य कुरा त यथार्थ हो नै नि, सबै चाहिँ हामी जोटिसकेका छैनौँ नि सर। त्यस कारणले यी यावत कुरा छन्, तर जनताको पक्षमा, जनताको लागि राज गर्ने हो, जनताको लागि राजनीति गर्ने हो, जनतालाई सुख शान्ति समृद्धि दिन्छु भनेर गर्ने पक्षले जनताको समस्याहरूलाई बुझेर मात्रै निर्णय गर्नुपर्छ, यो निर्णय गर्नु। तर मलाई जहाँसम्म लाग्छ
अब तपाईँहरूले काठमाडौँमा, मैले थोरै कुरा जोडेँ, तपाईँहरूले काठमाडौँमा 3-4वटा सांसद जित्नु भएको छ, हेर्नुहोस् है, 4वटा सांसद छन् तपाईँहरूको काठमाडौँबाट, उपत्यकामा 5वटा, काठमाडौँमा 4वटा तपाईँहरूले जित्नु भएको छ।
चारवटा उपत्यकामा 5वटा, काठमाडौँमा 4वटा। हजुर
तर तपाईँहरूलाई सधैँ लाग्ने आरोप चाहिँ चटके पार्टी हो, पपुलिस्ट हो, चटक देखाउन आएको पार्टी भन्ने तपाईँहरूलाई आरोप लाग्छ है। म यो भुइँ मान्छेको बोली बोलेको हो।
हजुर, सही कुरा।
तर तपाईँहरूका ती सांसद छन्, तैचुप मैचुप छन्, तर किन तैचुप र मैचुप छन् भन्दा तपाईँहरू चटकी हो, पपुलिस्ट हो, बालेनको पक्षमा अहिले जनमत ओर्लेको छ, त्यसकारण तपाईँहरू यो विषयमा चुइक्क नबोली बस्नु भएको छ भन्छन्। हो त्यस्तो?
होइन, अब चटक हेर्ने मान्छेले चटक देख्छ। हेर्नुहोस्, हामीले चाहिँ नि भविष्य हेरेका छौँ, भविष्य सन्ततिको भविष्य हेरेर भविष्यलाई सोचेर अब हामीले के पाउनु छ सर? म भन्नुहुन्छ उमेर म 50 प्लस भइसकेका मान्छे होइन, म रविजी मभन्दा 5-7 वर्ष कान्छो हुन्छ क्या, हुनुहुन्छ। अब मैले पनि हामीले एक कार्यकाल यो अभियान यति राम्रो अभियानलाई सघाइदिउँ न केही समय सघाएर हुन्छ भने सधैँ हामी जीवनमा पदमा होइन, पार्टीको विधानले पनि दुई कार्यकाल भन्छ, विभिन्न कुरा भन्छ। म त व्यक्तिगत रूपमा भन्दा म 60 वर्षपछि त आफ्नो काममा परिवारसँग हिँड्नुपर्छ है, जस्तो सुकै पद पाउँछु भने पनि भनेर म त्यसरी छिरिरहेको छु। अहिले पनि तपाईँको मिडिया मार्फत भन्छु, म 60 वर्ष पछाडि जस्तो सुकै लेभलमा पद दिन्छ र पाउँछु भने म त्यो पार्टीलाई शुभचिन्तक भएर बस्ने, बाहिर बस्ने पक्षमा छु। मैले यही हिसाबले त्याग गर्ने हो भने त्याग गर्ने, राम्रो काम गर्ने मान्छे सधैँ राम्रो काममा सहयोग बाटो बढाएर आउनु सक्दैन। लुट्ने र पिट्ने खान पाइन्छ भने चाहिँ मान्छे पदको लोलुप्लो भएको हो। त्यस कारणले मेरो बुझाइ, हाम्रो बुझाइ, अहिले पार्टी सभापतिले गर्नुभएको यो अभियान हाम्रो त्यही अभियानमा ठिक लागेर हामी जोडिएका छौँ, होइन भने यो हुँदैन भने त हामी आफैले विरोध गर्छौँ भने अहिले विपक्षी अरूले पार्टीले भन्न नै पर्दैन सर, हामी पार्टीलाई हामी सुधार्छौँ।
हुन्छ, म राष्ट्रिय राजनीतिका केही मूल मुद्दा र ती पार्टीसँग जोडिएको प्रश्नमा जान चाहन्छु।
हस्,
तपाईँको सभापति र कङ्ग्रेस महामन्त्रीबीच एक किसिमको इगो जस्तो देखिने, राजनीतिमा आउनुभन्दा पहिला असाध्यै मिलन, पछि दूरी जस्तो देखिने, अहिले यो बिन्दुमा आइपुग्दा त तपाईँहरूको विपक्षमा कङ्ग्रेस र एमाले जस्तो देखिने, तपाईँहरूको पक्षमा माओवादी देखिने, के भइरहेको छ यहाँ, के पाकिरहेको छ?
यो उहाँहरूलाई जिम्मा दिनुपर्छ। अब हिजो एमाले सहितको गठबन्धनमा हामी उपप्रधान हुँदाखेरि त्यतै त्यतै मिले जस्तो लागेको थियो, कङ्ग्रेसले त्यसो भन्थे। अब अहिले कङ्ग्रेस र एमाले मिसी फेरि एमालेबाट हामी एमालेको विरुद्धमा भयौँ।
कि प्रतिपक्ष प्रतिपक्ष भएर मिलेको कुरा?
अब माओवादी पनि प्रतिपक्षमा बसेका कारणले गर्दा प्रतिपक्ष प्रतिपक्ष बलियो हुनुपर्छ भनेर माओवादीले अलिकति सानो हाम्रो गरे। तर स्पष्ट लिनुहोस्, रासोपा कुनै पनि यो अभियानमा जोडिँदैन, गठबन्धनमा कहिले पनि चुनावमा जाँदैन। यो ढुक्क हुनुहोस्, हाम्रो प्रतिवेदन पनि आइसकेको छ।
तपाईँहरू 84को निर्वाचनमा एक्लै लड्नुहुन्छ?
एक्लै एक्लै अल भर्सेस रासोपा होस्, हाम्रो चाहना यो अल पार्टी भर्सेस रासोपा हुनुपर्छ, बुझ्नु भएन? त्यति भन्दा त तपाईँले अघि भने जस्तो, तपाईँले अघि पनि क्वेसन गर्नुभएको थियो, यी स्वतन्त्रहरू, सानातिना साथीहरू, राम्रा व्यक्तित्वहरू आउँछन् भने यी बालेनहरूको गोपी जस्ता मान्छेहरू, उहाँ भोलि राजनीति अहिले त स्थानीय नेतृत्वमा हुनुहुन्छ, उहाँहरूको आफ्नै भूमिका छ, उहाँलाई त्यो, तर भोलि आउन चाहेमा हाम्रो स्वागत छ, त्यो चाहिँ भनेको। तर रासोपा कुनै पनि पार्टीसँग गठबन्धन गर्दैन, यो ढुक्क हुनुहोस्। यो प्रतिवेदनले पनि दिएको छ, पार्टी सभापति प्रतिवेदन लेखेकै छ, रासोपा भर्सेस अल पार्टी, यो चाहिँ ढुक्क हुनुहोस्।
अब अहिलेसम्म त तपाईँहरूको पार्टीमा जसरी क्रेज थियो त्यो डिक्लाइनिङ छ भनेर यो मैले भनिरहेको छैन कि मान्छेहरूले भनिरहेका छन्, तपाईँको महामन्त्रीले ल्याएको प्रतिवेदनमा पनि त्यो कुरा थियो है। अब कतिपयले त तपाईँहरूलाई केसम्म भन्छन्, हुन त त्यो तपाईँहरूलाई अलिक होच्याएर भनेका पनि हुन सक्छन्, त्यसैले तपाईँ जतिको व्यक्ति यहाँ उपस्थित हुँदा म यो प्रश्न राख्दैछु।
हजुर
84को निर्वाचनमा त तपाईँहरूले अहिले जुन खाले पर्फर्मेन्स दुईपटक गभर्मेन्टमा गएर देखाउनु भएको छ, तपाईँहरूलाई त प्रत्यक्ष चुनाव जित्न त एक दुईवटा सिट ल्याउन पनि फलामको चिउरा चपाए जस्तो हुन्छ भन्छन् नि, हो त्यस्तै हो? तपाईँहरूको मूल्याङ्कन पनि त्यस्तै छ?
यसरी छ यसलाई, यो ठिक छ। यो जनताले त जनताकै आवाज तपाईँले बोलिदिनु भएको होला। यो कुरा अब जनताले फेरि बुझ्ने मौका नि पाउँछन्। हामी रासोपा 2079मा एउटा घन्टी मात्रै देखायौँ। हाम्रो मिसन भनेको 84 नै हो, मिसन 84 अथवा अब यी राजनीतिक दल ठुला दलहरूले चाह्यो भने बिचमा अर्का चुनाव गराएनन् भने त्यति बेलासम्मलाई हामीले 84मा सके दुई तिहाई नभए बहुमत, दुई तिहाई छ नि अब कल्पना गर्नलाई यो हाम्रो शासकीय स्वरूप अहिले समानुपातिक सबैले नपाउ के होला, तैपनि जनताको आशामा आशा छ हामीप्रति, जनताको विश्वास छ। हेर्नुहोस् अहिले निराशा जनता क्रिएट छैन, यावत कुरा जुन गराइएको छ गरेको छ, यो हामीले गरेको छैन, सारा जनता कुरिरहेको छन् कहिले चुनाव होला र घन्टीमा भोट हाल्न बस्नु भएको छ। यो प्रष्ट रूपमा हो, हामीले देखेको, हामीले पाएको।
तर तपाईँहरूले त 84 कुर्नु भएको छ कि नेपालमा त एक एक वर्षमा सत्ता परिवर्तन हुन्छन्, गृहमन्त्री पड्काउनको निम्ति तपाईँहरूले खुट्टा उचालेर बस्नु भएको छ।
तर हामी होइन, अब सुन्नुहोस् न, रासोपा सरकारमा दुईपटक गयो, रासोपाले त्यहाँ सुन्नुहोस् न
तपाईँहरूको पनि अरू राजनीतिक शक्तिहरूको जस्तो पद लोलुपता कस्तो छ, सत्ताको निम्ति कति मरिहत्ते गर्नुहुन्छ भन्ने कुरा त तपाईँहरूले पनि देखाइसक्नु भएको छ त।
त्यो त पाइयो त पाइयो भने होला लाग्यो के जनताले के हेरिरहेको छन् भने हामीले पनि सर काठमाडौँमा मैले पनि जनताहरूले सुन्थेँ भाइ पार्टी यहाँ गएर के गरे यस्तो भन्ने कुरा छ नि, त्यही पार्टीका त्यही शीर्ष नेतालाई चाहिँ नि अब यी बाहरूलाई भनेर आएको क्वेसन आएको बाहरूसँग सँगै उभिएको देखेर जनतालाई चित्त नबुझ्या हो। तर सरकारमा गएपछिको डेलिभरी दिनुपर्ने जुन जुन ठाउँको सुरुवात गर्नुपर्ने थियो, यहाँ सुन्नुहोस् न, यहाँ
अब 84 पूर्व फेरि बाहरूसँग मिलेर सरकारमा जाने कि नजाने?
नो नो अब रासोपा हामीले अहिले यस्तै राष्ट्रिय भेलामा नै भनेको छौँ, अधिकांश प्रदेशबाट पनि र सबै जिल्ला जस्तोबाट के भएको छ भने अब रासोपा सरकारमा जानु हिजोको गलत गलत भनेको छैन है, गएको थियो जानुपर्ने थियो, सिंहदरबारको त्यहाँ तन्त्र हेर्नुपर्ने थियो नि त। रविजी त एउटा सभापति एउटा पार्टी हजुरहरू जस्तै पत्रकार त्यहाँबाट आउनुभएको, उहाँले सबै कुरा त बाहिरी कुरा त बोल्न त अझै पनि बोलेरै हो भने तर पार्टीसँग वाद विवाद गरेर अझै गिनिज बुकमा नाम लेख्छु भन्नुभएको सक्छु भन्नुभएको छ, तर भित्री कुरा त त्यहाँ कर्मचारी तन्त्र कस्तो रहेछ, त्यहाँको कसरी चलाउनु पर्ने छ, प्रशासनिक कुरा थाहा पाउनु पऱ्यो नि सर। हिजोको दिनमा मैले उहाँहरूलाई अपमान गर्नु खोजेन, तर हिजो माओवादीको पनि 10 वर्ष जनयुद्धपछि उहाँहरू स्थापित भएर 72 63मा आइसकेपछि 64मा अत्याधिक मत ल्याएर सरकारमा जाँदाखेरि सरकार सञ्चालनको व्यवस्थापन नबुझेर होला नि त उहाँहरू सफल नभएको, नत्र त त्यत्रो दुःख त्याग त उहाँहरूले गर्नुभएको छ त, सबैले गर्नुभएको छ, काङ्ग्रेस एमाले गर्नै भएको त्याग तपस्या त उहाँहरूकै त्यागले गर्दा तपाईँहरू म यसरी संवाद गर्नु पाएको हो, उहाँहरूलाई त सलाम छ, तर व्यवस्थापन गर्न सक्नु भएन, डेलिभरी दिन सक्नु भएन, युग अनुसार समय अनुसार जनतालाई लानुपर्ने ठाउँ लान सक्नु भएन। आज निराशा युवामा हो, हामीमा छैन। मेरो लगभग उमेर त लगभग यसरी नै चल्छ, दुई पाँच ताली बजाउँदा बजाउँदा सिद्धिने भयो, तर अबको जनताको अब भविष्य छैन।
अहिले त तपाईँहरूले कसको सेन्टिमेन्ट बोकेर राजनीति गरिरहनु भएको छ भने युवाको है।
युवा एकदम भविष्य देशको अब
अहिले आधा युवा बाहिर छन् भनिन्छ, ती युवाले यहाँ भोट हाल्न पाएका छैनन् है।
छैन।
अर्को कुरा, अहिले नेपाली युवा मात्र होइन कि संसारभरिका युवा कस्ता छन् भने निराश भएर एउटा कुनामा दुखी भएर आँसु पुस्दै बस्ने युवाको मनोविज्ञान छैन। निराश भएका युवा अहिले विद्रोही चेतना बोकेर हिँडिरहेका छन्। दक्षिण एसियाली राष्ट्रहरू हेऱ्यो भने पनि श्रीलङ्का होस्, बङ्गलादेश होस्, केही युरोपेली राष्ट्रका दृष्टान्त म तपाईँलाई दिन सक्छु। त्यसै गरी नेपालमा पनि पछिल्लो समय भइरहेका केही छिटपुट घटनाहरूमा पनि जुन खाले त्यो एक ढङ्गको एग्रेसन देखिन्छ, त्यो सबै थोक हेर्दा त यदि तपाईँहरू पनि सफल हुनु भएन भने सबभन्दा पहिला त ती युवाले आशा तपाईँहरूबाट गरेका छन् भने त सबभन्दा पहिला तपाईँहरूलाई लखट्छन् नि त, लखटिन तयार हुनुहुन्छ?
पहिलो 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 सही कुरा हो, एकदम राम्रो कुरा गरिदिनु भयो। हामी राजनीतिको नाममा पार्टी नभएर दर्ता नभएर अरू पार्टी नभएर राजनीति गर्न आएकै होइन। पहिलो कुरा यही पार्टीले यस्तै होला भनेर अब जनताको आशा पनि हामीसँग छ, भोलि गलत भयो भने सबभन्दा पहिलो तगारो हामी नै हो, तारोमा पर्छौँ हामी। यो भयो लखेटेन मात्रै होइन हजुर, त्यो के के हुन्छ त्यो सबै भोग्नुपर्छ, जिम्मा लिएपछि गर्नुपर्छ।
लखेटिन तयार हुनुहुन्छ?
त्यस कारणले गर्दा हामीले पनि सचेत गराउँछौँ, हामी पार्टीको जुन जुन तहमा बसेका छौँ साथीहरू, हामी सल्लाह गरिरहेको छौँ, अब भइरहेको छ। जोडिने क्रममा त हेर्नुहोस्, अब संसारमा मैले भने नि सबै चिज नाप्ने यन्त्र रहेछ, मान्छे नाप्ने यन्त्र छैन क्या। ठ्याक्कै नराम्रो कसरी भन्ने, राम्रो कसरी भन्ने। पार्टीमा सबैलाई स्वागत गर्नै पऱ्यो, कार्यविधि जानु पऱ्यो, विधिअनुसार चल्नु पऱ्यो, विधिले चलाउनु पऱ्यो, व्यक्तिले होइन, विधिले होइन यार, विधिले चलाउनु पऱ्यो।
त आउनु मिल्दैन भन्ने कुरा रहेन त्यहाँ।
विधिअनुसार चल्यो भने सबै कुरा मिल्यो। तर विधि कस्तो छ भनेर हामी सार्वजनिक गर्छौँ। हाम्रो विधि भने विधानै हो, त्यो विधि विधानमा अनुसार जस्तो अहिले यो तपाईँको चाहिँ हाम्रो प्रतिवेदन पनि एउटा विधि जस्तो रूपमा आएको छ, पास गरेका छौँ, यसले पनि ल्याउँछ। र अरू कुरा के भने अहिलेको युवाहरू, अरू तपाईँले बङ्गलादेश श्रीलङ्काको भन्नुभयो, त्यो हुन्थ्यो होला सायद, त्यो कुरा अहिले यो यदि रासोपा नभएको भए सुरु हुन्थ्यो होला, तर रासोपा आएको छ है भन्ने आशा छ। बालेनहरूका स्थानीय लेभलमा छन् है, स्थानीय छन् रहेछन्। अब स्थानीय लेभलको चुनाव पनि अब कस्तो कस्तो सोचिरहेको छ, जनताले त गरेका छन् हजुर, जनतालाई के दोष, जनताले त गरिरहेछन्। तर अब जनताले एउटा कुरा किन अब अहिले तपाईँहरूको मिडिया यस्ता यस्ता मिडिया हाउस, ठुल्ठुलो मिडिया हाउसहरू, अहिले सामाजिक सङ्घहरूलाई हात हातमा मोबाइल, यो सबैले गर्दा जनतालाई भ्रमित गर्न सकिँदैन। आफैले समाचार सुन्छन्, धेरै जसो थाहा पाउँछन्। त्यसमा पनि अब दूरदराजमा केही पर्सेन्ट व्यक्तित्वहरू हुनुहुन्छ जसलाई त्यो कुराहरू अब हाम्रो डिजिटल मोबाइलहरू नहुन सक्ला के होला, त्यसलाई बुझाउने कुराहरू हामी सङ्गठन मार्फत एउटा गर्छौँ। सानो सङ्गठन चुस्त दुरुस्त सानो खालको रहन्छ, धेरै हामी हाम्रो भातृ सङ्गठन हुँदैनौँ। हामीले एउटा राजनीति गर्नलाई राजनीति गर्ने मान्छेभन्दा काम गर्ने मान्छे चाहिन्छ है, राजनीति एउटा सङ्गठन चलाउन सानो संस्थाबाट चाहिन्छ भन्ने हिसाबले मात्रै सोचेका छौँ। त्यस कारणले गर्दा तपाईँ हामी जनतालाई आज सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी विदेशमा रहनुभएकाहरूलाई फर्किहाल भन्न सक्ने अवस्था छैन नि, फर्कन वातावरण बनाउनु त सुरु गर्नु पऱ्यो नि। आज भनेर भोलि रवि लामिछाने 5 महिना मन्त्री हुँदैमा फर्किने के गर्यो भन्ने कुरा सोध्यो भने त के पाउने त्यसको जवाब? तर गलत चाहिँ के गर्यो त, सुरुवात के गर्यो भन्ने कुरा चाहिँ हेरिदिनुपर्छ।
हुन्छ, तपाईँहरूको यो दूरदृष्टि भयो, अर्जुन दृष्टि भयो, सरकारमा जाने, धेरै मत ल्याउने, आफूले इच्छाएको ढङ्गले परिणाम ल्याउने, जनतालाई सन्तुष्ट बनाउने तपाईँहरूको त्यो एउटा दूरदृष्टि ठिक हो।
हजुर,
तर युवाको पार्टी तपाईँको पार्टी हो भने अहिले यसो हेऱ्यो भने, माझधारमा बसेर हेऱ्यो भने होला काठमाडौँ महानगरपालिकाका प्रमुखलाई तपाईँ हामीले चेतनाको बिर्को खोलेर हेऱ्यो भने भलै उहाँप्रति आलोचना गर्ने प्रशस्त ठाउँ देखिन्छ, त्यो जो कोहीले स्वीकार गर्छ। तर अहिले अधिकांश युवाको मनोविज्ञानलाई को नेतृत्व त उहाँले गरिरहनु भएको छ भने चुनावमा जाने पछाडिको कुरा भयो। तपाईँको पार्टी युवाको हो भने ती यति धेरै देश विदेशमा रहेका युवाहरूको भावना बोकेको बालेनलाई तपाईँको पार्टीमा ल्याएर राजनीति गर्ने परिणाम चाहिँ सक्ने अवस्थामा तपाईँले पुर्याउनुहुन्छ त?
अब यो देशमा देश बनाउनु जसले पनि पायो कि सर, सुन्नुहोस् न, ए हो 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 ठिक छ, हो अग्नि परीक्षा भन्दा पनि भयो।
त्यो तपाईँहरूको अग्नि परीक्षा त त्यो पनि हो नि, होइन र?
अब जे भन्दा हामी त यतिसम्म छौँ कि अहिले भएका ठुला मिडिया, ठुला के सरी ठुला दलहरूले पनि ठिक छ भनेर रासोपा सही भनेर नै 11.5 लाख भोट आएको हो सर। यो काठमाडौँमा 4वटा सांसद जित्नु भएको भन्नुको हामी 4वटा झन्डै 5वटा म पनि हारेको मान्ने हुँ होइन, थोरै मतले। अब त्यहाँ पनि देख्नु भएको छ होइन, जुन बेला प्रचण्डलाई हराउँदा म क्षेत्रको निर्वाचन क्षेत्रमा आदरणीय राजन केसीजीले 10-11 हजारको डिफ्रेन्सले हराउनु भएको थियो, मलाई कति डिफ्रेन्सले हराउनु भन्ने कुरा, त्यो सबै कुरा के छ भने आशा हो। अब अहिले तत्काल कार्यकारी काठमाडौँ जस्तो एरियामा जहाँ कोर एरिया एउटा समुदायको एरिया भनिन्थ्यो, हाम्रो नेवार समुदायको एरियामा नेवार उम्मेदवार चाहिन्छ भन्ने हिजोको त्यो चिन्ह त एउटा बालेन जस्तो व्यक्ति आशा नै हो नि त्यो त। हामीभन्दा पहिला जन्मिया त बालेन हो नि त, रासोपाभन्दा पहिला जन्मिया भने बालेन त होइन र, हर्क पनि पहिला जन्मिया हो सर।
पक्कै पक्कै।
रासोपा त असार 7 गते जन्मिएको होला। हामीले पनि के बुझ्यौँ भने हामीलाई पनि ऊर्जा मिलेको रासोपा यदि रवि लामिछानेजी टिमलाई पनि ऊर्जा मिलेको होला भन्छु म पनि, के म पनि त्यति बेला त म पनि स्वतन्त्र थिएँ होइन। त्यस कारण उहाँहरूले नि ओहो अब स्वतन्त्र युवाहरूको अब चेन्ज हुन थालेछ है भन्ने भएपछि अब युवाको जमातलाई सबैलाई लिएर आऊ, जनताको आशा रहेछ, अब पार्टी मार्फत जाउँ भन्ने कुरा सोचेर खोल्या भन्नु सक्छ। अब यसलाई त जोड्ने कुरा जोड्नै पर्छ त, राम्रो मान्छे त जोड्नै पर्छ सर, सबै नै जोड्नुपर्छ राम्रो मान्छे। यति मान्छेले पुग्दैन नि, यहाँ 2/3 ल्याउन त सारा नेपाली राम्रो मान्छे जोडिदिनु पऱ्यो। रासोपामा सम्पूर्णलाई आह्वान छ। म काठमाडौँ जिल्ला सभापति नाताले अब म अधिवेशन महाधिवेशन आउँदैछ, भर्खर आउनुहोस्, राम्रो उद्देश्यका साथ आइदिनुहोस्, सदस्य लिनुहोस्, पार्टीको विधिमा आइदिनुहोस्। सभापति तपाईँलाई स्वर्ण म छोडेर स्वीकार्न म त तयार छु, म त तयार छु सर।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार राख्नुभयो, म तपाईँलाई धन्यवाद व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्,
यहाँले मलाई यो जनता सामु काठमाडौँको एउटा जिल्ला संयोजकको नाताले, सभापति नाताले गरिरहेको कामलाई यति मेरो कुराहरू राख्ने, पार्टीमा को कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार, आभार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।